हेलो एभ्रिवान, आज हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको युनिट 2 डिजाइन मिक्सबाट IS मेथडको एउटा प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। र IS मेथडको प्रोसिडर, मैले सबैभन्दा पहिला प्रोसिडर तपाईँहरूलाई भनेको थिएँ, यो प्रोसिडरलाई नै फलो गरेर आज हामी न्युमेरिकल गर्छौँ है त। यो प्रोसिडर चाहिँ तपाईँले याद गर्नु भएको छैन भने पनि त्यसमा टेन्सन लिन पर्दैन क्या, के गर्ने भन्ने कुरा सबै कोडमै हुन्छ। आज हामी कोड हेर्न पनि सिक्छौँ होइन। प्रत्येक न्युमेरिकलमा हामीले कोड हेर्दै गरिराखेको छौँ है, प्रत्येकचोटि कोड पनि प्र्याक्टिस हुँदै गइरहेछ नि त। त्यति भइसकेपछि प्रोसिडर पनि याद छैन भने केही फरक पर्दैन है त। यसमै हुन्छ क्या, जस्तै हेर्नु त वाटर सिमेन्ट रेसियो छ नि त, भनेपछि फर्स्ट स्टेपमा चाहिँ हामीले टार्गेट मिन स्ट्रेन्थ निकाल्नुपर्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो होइन, किनभने त्यो यहाँ चाहिन्छ नि त वाटर सिमेन्ट निकाल्नको लागि। त्यसपछि वाटर सिमेन्ट रेसियो निकालिसकेपछि त्यसपछि यसरी पल्टाउनु भयो भने यसमा हेर्नुभयो भने सिमेन्ट कन्टेन्ट आउँछ होइन, सिमेन्ट कन्टेन्ट आउँछ नि त यहाँबाट। अनि म्याक्सिमम वाटर सिमेन्ट रेसियो यहाँबाट पनि आउँछ, सिमेन्ट कन्टेन्ट आउँछ। सिमेन्ट कन्टेन्ट चाहिँ दुईचोटि निकाल्छौँ, त्यो दुईचोटि एकचोटि चाहिँ ड्युरेबिलिटी कन्सिडरेसनबाट आउँछ, एकचोटि चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरिमा वाटर सिमेन्ट रेसियोबाट आउँछ। भनेपछि पहिला वाटर निकाल्छौँ, वाटर निकालिसकेपछि सिमेन्ट कन्टेन्ट निकाल्छौँ, सिमेन्ट निकालेपछि कोर्स एग्रिगेट, कोर्स एग्रिगेट निकालेपछि स्यान्ड एग्रिगेट। प्रोसिडर यति नै हो है। यो निकाल्दाखेरि चाहिँ अब हामीले कोड पनि कसरी हेर्छौँ भन्ने कुरो चाहिँ हामीले सिक्नुपर्छ है त। र तपाईँहरूलाई यो च्याप्टरबाट सोध्ने भनेको चाहिँ IS method र डिओई मेथड हो, दुईवटा मेथडमध्ये एउटा सोध्छ होइन। एसिआई मेथडबाट जेनरली सोध्दैन, त्यहाँबाट थ्योरी सोध्न सक्छ अलिकति, तर न्युमेरिकल सोध्ने भनेको चाहिँ IS र डिओई मेथड नै हो है त। र आइएसको पनि आज हामी थर्ड न्युमेरिकलमा छौँ। यहाँभन्दा अगाडि हामीले दुईवटा न्युमेरिकल गरिसकेको छौँ है। र यो न्युमेरिकल एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, कोड चाहिँ हेर्न जान्नु पऱ्यो है त। यो चाहिँ 2025को स्प्रिङमा न्यू सिलेबस अनुसार सोधेको छ 10 मार्क्समा, र जेनरली सोध्ने यो च्याप्टरबाट 10 मार्क्सको सोध्छ है त, यो डिजाइनको न्युमेरिकल। ल क्वेसन हेरौँ। Design a concrete mix for M30। M30 भनेको यो जुन यो 30 छ नि, यो 30 भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो, compressive strength, concrete using IS method है, फर the following data. अनि स्यान्डको जोन दियो I, compaction factor कहिलेकाहीँ यसलाई ड्युरेबिलिटी पनि भन्न सक्छ होइन, कम्प्याक्सन फ्याक्टर दिएको छ, ड्युरेबिलिटी भन्दा पनि वर्केबिलिटी चाहिँ भन्छ जेनरली, कम्प्याक्सन फ्याक्टर 0.9। अनि माइल्ड एक्सपोजर, एक्सपोजर कन्डिसन भनेको माइल्ड छ, maximum size of aggregate is 20 mm यो क्रस्ट है। यति मात्र दियो गिभन इन्फर्मेसन होइन। यहाँभन्दा अगाडिको न्युमेरिकलमा हेर्नुभएको थियो भने त्यसमा धेरै इन्फर्मेसन थियो होइन, केही क्वेसनमा एक्स्ट्रा अलिकति ट्विस्ट पनि गरेको थियो लास्टमा चाहिँ, अब एब्जर्प्सन यति अनि मोइस्चर कन्टेन्ट यति भनेको थियो होइन। अनि त्यसपछि यसमा गिभन इन्फर्मेसन अलिकति ल्याक छ क्या, भन्न खोजेको तपाईँलाई स्पेसिफिक ग्राभिटी दिएको छैन क्या, स्यान्डको स्पेसिफिक ग्राभिटी कति होइन, स्यान्डको भनेपछि अनि त्यसपछि कोर्स एग्रिगेट, फाइन स्यान्ड भनेको फाइन एग्रिगेट भइहाल्यो, फाइन एग्रिगेट, कोर्स एग्रिगेट र सिमेन्टको दिनुपर्छ नि त, तर यसमा दिएन क्या, त्यो चाहिँ चाहिन्छ किनभने एमाउन्ट अफ फाइन एग्रिगेट र कोर्स एग्रिगेट निकाल्दाखेरि चाहिन्छ, त्यही भएर नदिएको कुरा चाहिँ एज्युम गर्छ। तर यसले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरिमा assume if necessary any other data भनेर भन्नुपर्छ है त, किनभने हामीले धेरै कुराहरू एज्युम गर्नुपर्ने हुन्छ नदिएको कुराहरूलाई। ल अब सुरु गरौँ, स्टेप वाइज हेरौँ हामी है। स्टेप नम्बर 1मा जहिले पनि निकाल्ने भनेको टार्गेट मिन स्ट्रेन्थ हो र यसको फर्मुला भनेको FT is equal to FCK plus 1.65 sigma. FCK भनेको चाहिँ तपाईँको ग्रेड अफ कङ्क्रिट कुन हो त, M30 हो भने that 30 is the characteristic compressive strength FCK भनेको है, 1.65। यो सिग्मा जुन छ यो चाहिँ तपाईँको क्यारेक्टरिस्टिक स्ट्रेन्थमै डिपेन्ड हुन्छ। M10देखि M15सम्मको लागि 3.5 हुन्छ भने 20देखि 25को लागि 4 र 30देखि माथिको लागि सबैको लागि 1.5 लिन्छौँ, 30देखि 50सम्मको लागि जेनरली त्यतिसम्म हुन्छ है। यो 5 लिन्छौँ, अहिले हाम्रो 30 छ भनेपछि हामीले 5 लिनु पऱ्यो है। क्यालकुलेट गर्दाखेरि यति आउने भयो। यसपछिको स्टेप भनेको के हो, वाटर सिमेन्ट रेसियो निकाल्ने हो। वाटर सिमेन्ट रेसियो निकाल्दाखेरि चाहिँ बल्ल हामी के गर्छौँ भन्दाखेरिमा कोडमा जान्छौँ। अब यो कोड हेर्दाखेरि यो दुईवटाबाट चाहिँ वाटर सिमेन्ट रेसियो आउँछ है। अहिले चाहिँ तपाईँलाई सिमेन्टको टाइप पनि क्वेसनले भनेको छैन, तपाईँले एजुम गर्दा पनि हुन्छ। सिमेन्टको टाइप नदिएको बेला यो छ नि त, यसलाई युज गर्दा पनि भयो क्या है त। केही कुराहरू अब एजुम गर्न मन लाग्यो भने सिमेन्टको टाइप ई हो भनेर एजुम गर्नुहोस् होइन, तपाईँ डिजाइनर हो नि त, डिजाइनरले त गर्न पायो, एजुम सेजुम गर्न पायो है। अब उसले चाहिँ ई टाइप नै भनेर क्वेसनले सोध्यो भने चाहिँ त्यसपछि चाहिँ तपाईँले यो हेर्न पाएन क्या है। अब जेनरली तपाईँलाई केही नदिँदाखेरि त यो हेर्दा पनि बेस्ट नै हुन्छ है त, एजुम नगरेर डाइरेक्ट यो हेरौँ, यो पनि यो टाइम नदिँदाखेरि यो हेर भने हो नि त। अब यसलाई कसरी हेर्ने भने यहाँबाट निकाल्ने भनेको त हामीले वाटर सिमेन्ट रेसियो हो। त्यो वाटर सिमेन्ट रेसियो निकाल्दाखेरि भर्टिकलमा वाइ एक्सिसमा हेर्नुभयो भने कम्प्रेसिभ स्ट्रेङ्थ छ। त्यो कम्प्रेसिभ स्ट्रेङ्थ भनेको चाहिँ हाम्रो टार्गेट मिन स्ट्रेङ्थ हो। अब कम्प्रेसिभ मिन स्ट्रेङ्थ यहाँ कसरी भर्ने, जस्तै हाम्रो 38 समथिङ आएको छ, 38 भनेको यो 40को नजिक पऱ्यो होइन। यहाँबाट तपाईँले होरिजेन्टल जानुहुन्छ, यो कर्भलाई जहाँनिर टच गर्छ त्यहाँबाट भर्टिकली डाउनलोड आउँदाखेरि कतै त टच गर्छ है, अनि यो रिडिङ लिनुहुन्छ वाटर सिमेन्ट रेसियो। अब यो टाइपमा पनि त्यही हो, 38 पोइन्ट भनेपछि 40को नजिक पऱ्यो, यहाँबाट जानुहुन्छ। अब कहाँ जाने भन्दाखेरिमा तपाईँले एजुम गर्नुभएको सिमेन्टको टाइपको कर्भ कुन हो त, जस्तै ई टाइप कर्भ चुज गर्नुभयो भने यहाँबाट जानुहुन्छ, यहाँ ईमा टच गर्यो नि ईवाला कर्भमा, अब यहाँबाट भर्टिकली डाउन आउँदाखेरि त यो भनेको त वाटर सिमेन्ट रेसियो हो नि त एक्स एक्सिसमा, अनि कहाँनिर टच गरिरहेको छ, यो 0.4 यो 0.45 हो भने अब ठ्याक्क बिचमा छ भने त्यही अनुसार मिलाएर लेख्नु पऱ्यो है त। अहिले हामीले के गर्यौँ, calculation of water cement ratio assume गऱ्यौँ टाइप ई, अनि डब्लुवाइसी 0.44 आयो है त। ठ्याक्कै तपाईँले यहाँबाट जानुभयो भने 0.45को नजिक आउँछ, 0.43 कसैले 0.45 कसैले 0.44 लेख्छ है त फिगर नम्बर 6बाट। अब एउटा यो भ्यालु भयो, वाटर सिमेन्ट रेसियो चाहिँ जहिले पनि दुईवटा निकाल्ने, एउटा सिमेन्ट कन्टेन्ट दुईवटा निकाल्ने। अब वाटर सिमेन्ट रेसियो अर्को कहाँबाट निकाल्ने भन्दाखेरिमा ड्युरेबिलिटी कन्सिडरेसनबाट अलिकति पल्टाउनु भयो भने यहाँनिर ड्युरेबिलिटी कन्सिडरेसनको एउटा टेबल छ होइन। यो टेबलले चाहिँ maximum cement content, minimum cement content र म्याक्सिमम वाटर सिमेन्ट रेसियो दिन्छ। अहिले अब म्याक्सिमम वाटर सिमेन्ट रेसियो निकाल्नु पऱ्यो। अब तपाईँको टाइप्स अफ वर्क पनि आरसिसी हो कि पिसिसी हो भनेर छुट्याउनु पर्छ होइन। अब छुट्याएको छैन भने आरसिसी भनेर हामी जेनरली लिन्छौँ है। ल आरसिसी लगेपछि अब यति यो भ्यालु हेर्नु पऱ्यो होइन, वाटर सिमेन्ट रेसियोमा छौँ नि त हामी, यो भ्यालु। अब यो पनि यो लिने कि यो लिने भनेपछि अब यहाँ एक्सपोजर कन्डिसन हेर्नु पऱ्यो है त। एक्सपोजर कन्डिसन हाम्रो के हो अहिले भने एक्सपोजर चाहिँ माइल्ड हो, क्वेसनले दिएको छ माइल्ड। यहाँबाट सिधा जानु आरसिसीमा 0.55, 0.55 लिइहाल्नुहोस् है त, 0.55 टेबल नम्बर 4बाट आयो। अब यो र यो मध्ये जुन सानो छ त्यसलाई हामी के गर्छौँ त एडप्ट गर्छौँ है त। सानो भ्यालु चाहिँ हामी एडप्ट गर्छौँ वाटर सिमेन्ट रेसियोमा, 0.44 भयो। अब स्टेप नम्बर 3मा के गर्छौँ, वाटर कन्टेन्ट निकाल्छौँ। त्यो वाटर कन्टेन्ट निकाल्नको लागि यही ड्युरेबिलिटी कन्सिडरेसन टेबलको अलिकति तल हेर्नुभयो भने यहाँबाट वाटर टेबल वाटर कन्टेन्ट दिन्छ कि एप्रोक्सिमेट स्यान्डको पर्सेन्टेज र वाटर कन्टेन्ट चाहिँ दिन्छ। यो चाहिँ यस्तो गिभन डेटा अनुसार हो कि कम्प्याक्सन फ्याक्टर यति, अनि स्लम्पको साइज यति, एङ्गुलर कोर्स एग्रिगेट हुँदाखेरि स्यान्ड जोन आइआई हुँदाखेरि चाहिँ यो भ्यालु हो होइन। अब हाम्रो गिभन कन्डिसन ठ्याक्कै यो अनुसार मिल्यो भने डाइरेक्ट यो भ्यालु लिन्छौँ, केही गर्दैनौँ। हाम्रो गिभन कन्डिसन अनुसार यो भ्यालु मिलेन भने चाहिँ यो भ्यालु लिन्छौँ, त्यसपछि यसैलाई करेक्सन गर्छौँ क्या। त्यो करेक्सन चाहिँ यहाँभन्दा पछाडि हेर्छौँ, पहिला यो भ्यालु लेख्न सिकौँ है त। यहाँनिर के हो भने म्याक्सिमम साइज अफ एग्रिगेट हो होइन। यहाँ चाहिँ water content including surface water भनेको छ, देखिएन होला है। यो भनेको सिधै वाटर कन्टेन्ट हो कि, यति बुझ्नुहोस्। यो भनेको percentage of sand in total aggregate हो है। अब जस्तै हाम्रो 20 mm छ होला होइन, म्याक्सिमम साइज भनेको 20 mm छ, 20 mm छ भनेपछि 20 mmको करस्पोन्डिङ भ्यालु लिनु पऱ्यो। वाटर कन्टेन्ट सिधै 186 लिनु पायो, अनि स्यान्ड कन्टेन्ट चाहिँ 35%। अब यो 20 र यो ठ्याक्कै यो भ्यालु नदिन सक्छ नि त, कहिलेकाहीँ 30 भन्न सक्छ, 25 भन्न सक्छ। त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो त, इन्टरपोलेट गर्नु पऱ्यो है त। यहाँभन्दा अगाडि हामीले इन्टरपोलेट पनि गरेको थियौँ है। ल अहिले के भयो त, 20 छ, यो भ्यालु लिनु पायो, लगेको है, यो यति भयो। अब त्यसपछि एडजस्टमेन्ट गर्नु पऱ्यो क्या, एडजस्टमेन्ट चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि हाम्रो ठ्याक्कै यो गिभन कन्डिसन अनुसार हुँदैन नि त, यो मात्र भयो भने ठ्याक्कै एडजस्टमेन्ट गर्नु पर्दैन त। अब एडजस्टमेन्ट गर्नु पऱ्यो, त्यसको लागि यसलाई पल्टाउनु पर्ने हुन्छ है। स्टेप नम्बर 6 हो कि हाम्रो चाहिँ स्टेप नम्बर 4 पुग्यौँ। एडजस्टमेन्ट गर्दाखेरि चाहिँ यही टेबल हो होइन। अब यसमा चाहिँ कसरी एडजस्टमेन्ट गर्ने भन्दा यहाँ चेन्ज कन्डिसन हो, यो वाटर कन्टेन्ट र यही पर्सेन्टेज अफ स्यान्डलाई चेन्ज गर्ने हो नि त, भन्न खोजेको एडजस्ट गर्ने हो नि त। अब यो एडजस्ट चाहिँ गिभन कन्डिसन अनुसार हुन्छ कि तपाईँको स्यान्डको जोन कुन हो, जोन I हो भने वाटर कन्टेन्टलाई 0 भनेको यसलाई केही पनि गर्न परेन, चेन्ज गर्न परेन, एडजस्ट गर्न परेन। तर यहाँ पर्सेन्टेज अफ टोटल एग्रिगेटमा चाहिँ 1%ले बढाउनु पऱ्यो जोन I हो भने चाहिँ। अब हाम्रो कुन जोन I हो नि त, जोन I हो भने यसलाई चुप्प लाग्ने केही नगर्ने, यसमा 1%ले बढाइदिने, बढाइदियौँ। यदि तपाईँको जोन I नभएर जोन आइआइआई र जोन आइभी पनि हुनसक्छ नि त, त्यति बेला चाहिँ जस्ट अपोजिट, यहाँ चाहिँ केही गर्नु परेन, यहाँ चाहिँ 1%ले घटाउँथ्यौँ। अहिले हाम्रो यो लेख्नै परेन क्या, सेकेन्डको जुन कन्डिसन मिल्यो त्यो कन्डिसन मात्र लेख्ने है यसमा भएको। ल पहिलो भइहाल्यो। अब त्यसपछिकोले के भन्छ, increase or decrease in the value of compaction factor by 0.1। हाम्रो यो भ्यालु जुन लियौँ नि भनेको यदि हाम्रो कम्प्याक्सन फ्याक्टरभन्दा यो भ्यालु भनेको हेर्नुहोस् त 0.8को लागि हो नि त यो भ्यालु। अब यो 0.8 भन्दा तलमाथि पऱ्यो भने त्योबाट चाहिँ 0.1ले तल माथि पऱ्यो भने चाहिँ यसरी चेन्ज गर्नु पऱ्यो। भन्न खोजेको के हो भने हाम्रो कम्प्याक्सन फ्याक्टर हेरौँ न पहिला। कम्प्याक्सन फ्याक्टर 0.9 छ है त। 0.9 भनेको त 0.8 भन्दा कति बढी हो त? 0.8सँग कम्पेयर गर्ने क्या। 0.8 भन्दा त 0.9 भनेको 0.1ले बढी छ नि त। 0.1ले बढी भयो भने बढी भयो है, बढी भयो त जोड्नु पऱ्यो। वाटर कन्टेन्ट चाहिँ 3%ले जोड्ने, अर्को चाहिँ केही नगर्ने। यदि यो 0.8 नभए हाम्रो न के अरे 0.9 नभएर 0.7 भयो भने योभन्दा घट्यो नि त, 0.1ले घट्यो, कम भयो, डिक्रिज भयो। डिक्रिज भयो भने यो 3% चाहिँ घटाउँछौँ। त्यही भनेको 0.1 भयो भने ठ्याक्क भयो क्या अहिले त। तर 0.1 कहिले काहीँ नहुन सक्छ नि त। जस्तै 0.85 भयो भने त 0.05ले बढ्यो नि त, त्यति बेला युनिटरी मेथडले बढाइदिने है त। 0.1 हुँदाखेरि थाहा छ भने अर्कोलाई त वानको लागि निकाल्ने, अनि जतिको लागि छ त्यतिले मल्टिप्लाई गर्ने है। ल, अब त्यसपछि यो भइहाल्यो होइन। यो अब हाम्रो यता पनि हेरौँ न के छ, इन्क्रिज इन भ्यालु बाई योबाट यो घटाउँदाखेरि कति भयो? 0.1 भयो नि त। 0.1को लागि चाहिँ 3% बढाउने भनेको छ, ठ्याक्क कन्डिसन अनुसार मिल्यो नि त। त्यही भएर यहाँ 3%ले बढायौँ, यहाँ चाहिँ केही पनि गरेनौँ है। त्यसपछि अर्को छ each 0.05 increase or decrease in water cement। यसमा केही गर्न परेन होइन वाटर कन्टेन्टमा। अर्कोमा चाहिँ प्लस माइनस 1% भनेको चाहिँ 0.06बाट कम्पेयर गर्ने। यसलाई चाहिँ 0.06 भन्दा बढी आयो भने यसमा जोडौँला, कम आयो भने घटाउँला। जेनरली कमै आउँछ, जेनरली घटाउँछौँ भने है त। कसरी घटाउने? 0.05 भयो भने 1% गर्ने। अब हाम्रो कति छ त? 0.44बाट 0.6 घटाउनु त, 0.6बाट यो घटाउँदाखेरि त कम भयो नि त। कम कति भयो त? 0.6बाट 0.44 घटाउनु भयो भने कति हुँदो रहेछ? 0.16। अब 0.05 हुँदाखेरि पो 1% हो त। अब 0.16 हुँदाखेरि कति त? यो डिभाइड बाई यो इन्टु यो होइन त, युनिटरी मेथड त हो नि। ल, त्यही गरेको, जति आयो त्यति वान डिभाइड बाई यो एकको लागि इन्टु जति छ त्यतिको लागि मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको -3.2% भयो। यति नै हो। अब अर्को पनि छ यसमा होइन, फोर राउन्डेड एग्रिगेट भनेको छ। अब तपाईँको क्वेसनमा राउन्डेड एग्रिगेट भनेर केही भनेको छ भने यो काम गर्नु पऱ्यो, होइन भने केही नगर्ने। अब यो क्यालकुलेट गरौँ। यो सबै जोड्दाखेरि कति पर्सेन्ट आयो? 3%। यो सबै प्लस माइनस सबै गर्नुहोस्, -1.7%। यो भनेको के हो त? वाटर कन्टेन्टलाई 3%ले बढाउनु पऱ्यो कि, पोजिटिभ आयो नि त। त्यही भएर वाटर कन्टेन्टलाई अब 3%ले बढाउँछौँ, पर्सेन्टेज अफ स्यान्डलाई चाहिँ -1.7%ले घटाइदिन्छौँ, त्यति हो। फाइन एग्रिगेटलाई यतिले घटाइदियौँ, 35% थियो, यति पर्सेन्ट भयो। वाटर कन्टेन्टलाई चाहिँ बढाइदियौँ, कतिले बढायौँ? 3%ले बढाउनु पऱ्यो। 186 थियो, अब त्यसलाई चाहिँ 3%ले बढाएर जोड्न पऱ्यो, भनेको 186 इन्टु 1.03 गर्दा आइहाल्यो है। वाटर कन्टेन्ट फाइनल भइसकेपछि बल्ल हामी सिमेन्ट कन्टेन्ट निकाल्न सक्छौँ क्या। Cement content is depend on the water content, because यो फर्मुला हेर्नु त, डब्लुआइसी भनेको हाम्रो 0.44 छ होइन, हामीले यही एडप्ट गरे हो नि त। डब्लु निकालिसक्यौँ, यो भ्यालु हो, राखिदिनुहोस्। सी त आइहाल्यो, अब यसले डिभाइड गरेपछि सी आयो। सी चाहिँ मैले भनेको थिएँ अघि नै, दुईचोटि निकाल्छौँ, एउटा फर्मुलाबाट, अर्को ड्युरेबिलिटी कन्सिडरेसनबाट निकाल्छौँ है। ड्युरेबिलिटी कन्सिडरेसनबाट आरसिसी वर्क भनेर हामीले अघि एजुम गरिसक्यौँ। आरसिसीमा पनि अब यो भ्यालु हेर्नु पऱ्यो होइन, मिनिमम सिमेन्ट, अनि एक्सपोजर कन्डिसन is हाम्रो माइल्ड हो, माइल्डबाट सिधा जानुहोस् 300 भनेपछि यो 300 लिनु पऱ्यो है त। सिमेन्ट कन्टेन्ट चाहिँ ड्युरेबिलिटी कन्सिडरेसनबाट कति आयो त? 300 केजी आयो। अब यो र यो भ्यालु हेर्नुभयो भने जुन भ्यालु बढी छ नि त्यो भ्यालु चाहिँ हामी के गर्छौँ त? एडप्ट गर्छौँ। सिमेन्टको भ्यालु चाहिँ बढी लिन्छौँ, water cement ratio is lower value है त। सिमेन्टको कन्टेन्ट निकालेको पनि बुझ्न भयो, केही पनि गाह्रो छैन नि त है, सजिलो तरिकाले लिने हो क्या, केही गाह्रै छैन। अब स्टेप नम्बर 6मा चाहिँ एयर कन्टेन्ट निकाल्नु पऱ्यो होइन। अब एयर कन्टेन्ट निकाल्नको लागि नि यहाँ छ क्या टेबल, लास्टमा हेर्नुभयो भने। अब एयर कन्टेन्ट तपाईँको टोटल भोल्युमको जुन कङ्क्रिटको हुन्छ नि टोटल भोल्युम, त्यसमा चाहिँ कति पर्सेन्ट चाहिँ एयर छ भन्ने कुरा चाहिँ म्याक्सिमम साइज अफ एग्रिगेटमा डिपेन्ड हुन्छ। अहिले हाम्रो 20 एमएमको एग्रिगेट युज गर्दैछौँ भने त्यति बेला चाहिँ 2% चाहिँ त्यसमा एयर हुँदो रहेछ। 40 छ भने 1% हुँदो रहेछ, हेर्नु त 10 छ भने 3% हुँदो रहेछ। अहिलेको हाम्रो कन्डिसन 20 हो, त्यही भएर 2% भयो। भनेपछि 2% एयर कन्टेन्ट छ। अब फ्रेस कङ्क्रिटको भोल्युम निकाल्नु पऱ्यो भने टोटल त 100 हो नि त, 100बाट 2 घटाइदिनुहोस्, 98% चाहिँ हाम्रो फ्रेस कङ्क्रिट भयो क्या। अब यो भनेको त डेसिमलमा लेख्दाखेरि 0.98 भयो है। यो किन चाहिन्छ भन्दाखेरिमा हामीलाई फाइन एग्रिगेट कोर्स एग्रिगेट निकाल्नलाई चाहिन्छ क्या। ल अब स्टेप नम्बर 7मा जाउँ। सिमेन्ट आइसकेको छ, वाटर आइसकेको छ, अब दुईवटा बाँकी छ क्या, कोर्स एग्रिगेट स्यान्ड एग्रिगेट। अब calculation of fine and coarse aggregate, पहिला हेरौँ फाइन एग्रिगेट। फाइन एग्रिगेटको लागि यो फर्मुला भने तपाईँले याद गर्नुपर्छ, यति मात्र हो, अलिकति दुःख चाहिँ गर्नु पऱ्यो। यो फर्मुला याद भयो भने कोर्सको लागि चाहिँ याद गर्नु पर्दैन, यही फर्मुलाले अलिकति मोडिफाइड गर्नुपर्छ होइन। अहिलेसम्म त्यस्तो फर्मुला हेरेनौँ नि, फर्स्ट स्टेजको फर्मुला त त्यो जताततै काम लाग्ने फर्मुला हो होइन। र अब यो फर्मुला याद गर्दाखेरि भी is equal to सजिलो छ यो पनि, जस्तै वेट अफ वाटर, वाटरकै स्पेसिफिक ग्राभिटी, सबैको वेट जोड्ने क्या, यसमा कोर्स एग्रिगेट चाहिँ आउँदैन हेर्नु है। वेट अफ वाटर अनि वाटरको specific gravity, weight of cement, सिमेन्टको specific gravity plus यहाँनिर चाहिँ वान बाई पर्सेन्टेज अफ यो हाम्रो फाइन एग्रिगेट हो, यसलाई चाहिँ हामीले डेसिमलमा राख्छौँ, त्यति हो। अनि weight of fine aggregate, specific gravity of fine aggregate into 1/1000 गर्ने। अब यहाँनिर चाहिँ के भयो, वाटरको स्पेसिफिक ग्राभिटी त वान लिन्छ होइन जेनरली, अनि सिमेन्टको दिएन, फाइन एग्रिगेटको पनि दिएन, यसपछि हामीलाई कोर्स एग्रिगेट चाहिन्छ त्यो पनि दिएन भनेपछि एजम गर्नु पऱ्यो नि त, त्यो त नदिएको कुरा त एजम गर्न पायो नि होइन। अब स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट चाहिँ जेनरली थ्री पोइन्ट यसरी एजम गर्ने कि तपाईँहरूले अरू न्युमेरिकल गर्दाखेरि पनि त्यसमा दिया हुन्छ नि त, त्यसलाई पनि तपाईँले अलिकति के गर्न पायो भन्दाखेरिमा एजम गर्न पायो क्या है। र 3.15, three point something, अब कसैले 15 गर्ला, कसैले 12, कसैले 25 गर्ला, केही फरक परेन एजम गर्दाखेरि। त्यसपछि specific gravity of fine aggregate चाहिँ 2.6, 2.65 यस्तै यस्तै हुन्छ नि त, यस्तै 2.6, 2.65, 2.7सम्म हुन्छ। ल त्यसपछि योभन्दा अलिकति यसलाई चाहिँ बढी एजुम गर्ने, specific gravity of coarse aggregate 2.7 assume गऱ्यौँ है। एजुम गर्ने अब आफ्नो डिपेन्ड हुन्छ है। ल अब यो एजुम गरेपछि अब यसमा राख्नु पऱ्यो, यसमा अब सबै भ्यालु नोन भइहाल्यो क्या, एउटा मात्र अननोन हुन्छ, त्यो हो वेट अफ फाइन एग्रिगेट। त्यही वेट अफ फाइन एग्रिगेट निकाल्नुपर्छ। यो पीको ठाउँमा चाहिँ तपाईँले जुन आएको थियो नि हाम्रो 33 पोइन्ट समथिङ, त्यसलाई चाहिँ डेसिमलमा राख्नुपर्छ है, 100ले डिभाइड गरेर। यहाँबाट डब्लुएफए आयो है त, केजी पर क्युबिक मिटर। अब हाम्रो कोर्स एग्रिगेट बाँकी छ, कोर्स एग्रिगेटको लागि पनि सेम फर्मुला हो, यो त्यही हो, पीको ठाउँमा वान माइनस पी गऱ्यौँ होइन, त्यसपछि इन्टु यहाँनिर फाइन एग्रिगेट थियो होला, कोर्स एग्रिगेट गऱ्यौँ, अनि कोर्स एग्रिगेटको स्पेसिफिक ग्राभिटी डिभाइड गऱ्यौँ, इन्टु 1/1000 छँदैछ। अब यसमा पनि अननोन भनेको यही त हो नि एउटा होइन र, अरू सबै नोन भइसक्यो, एजुम गरिसक्यौँ होइन, पी भनेको निकालिसकेको छ, सबै छँदैछ। क्यालकुलेट गर्नुभयो भने डब्लुसिएको भ्यालु आउँछ, WCA means weight of coarse aggregate यति आयो। ल सबै भ्यालु आइसकेपछि अब भयो कि यसमा करेक्सन पनि गर्नु परेन। यदि कहिलेकाहीँ तपाईँलाई मोइस्चर कन्टेन्ट होइन वाटर एब्जर्प्सन भनेर भन्यो भने त्यति बेला हामीले करेक्सन गर्नुपर्ने हुन्थ्यो, साइट करेक्सन है, यहाँभन्दा अगाडिको न्युमेरिकलमा सबै थियो कि इन्क्लुड भएको, त्यसमा हामीले गरिसकेको थियौँ। यसमा चाहिँ केही पनि भनेको छैन भने अब हाम्रो सक्यो क्या। अब डिजाइन मिक्स भनेको cement, water, fine aggregate, coarse aggregate कति आयो, यो भ्यालु लेखिदिनुहोस्, त्यो सबैलाई सिमेन्टले डिभाइड गरिदिनुहोस्। ल सिमेन्ट यति छ, सिमेन्टले डिभाइड गऱ्यौँ होइन, वाटर यति छ, फाइन एग्रिगेट भर्खर निकाल्यौँ, कोर्स एग्रिगेट पनि निकाल्यौँ, यति इस्टु आयो है। ल यसरी चाहिँ तपाईँले क्यालकुलेट गर्नु पऱ्यो। यो वान भनेको जस्तै अब मानौँ न तपाईँले वान बोरा सिमेन्ट हाल्नुभयो भने त्यसको 0.453 वाटर, त्यसको 1.33 के छ वाटर छ पहिला, त्यसपछि फाइन एग्रिगेट, त्यति चाहिँ कोर्स एग्रिगेट हाल्ने भनेको हो क्या, पोइन्ट हो है। यता देखेको थिएन क्या होला, यो भ्यालु त अब क्यालकुलेट गर्दाखेरि आइहाल्छ नि होइन। यति हो, त्यस्तो कम्प्लेक्स चाहिँ छैन होइन। IS मेथडबाट अलिकति यसमा चाहिँ थोरै यो एडजस्टमेन्ट गर्नुपर्ने चाहिँ बुझ्नु पऱ्यो। कहिलेकाहीँ अब यसमा चाहिँ अब वाटर एब्जर्प्सन, वाटर कन्टेन्टको कुराहरू भन्यो भने चाहिँ लास्टमा करेक्सन गर्न जान्न पऱ्यो। अरू कोड हेर्न जाने भने सजिलो छ क्या, स्टेपहरू सबै कोडमै हुन्छ क्या हेर्न जाने भने है त। ल आजको लागि यति नै। अब लास्टमा एउटा न्युमेरिकल अलिक फरक टाइपको छ भने हामी गरौँला, त्यसपछि IS मेथडको सबै टाइपको न्युमेरिकल तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै, thank you.